सम्यक संवाद।
गुरु, कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, मेरो पनि।
गुरु, थोरै यहाँलाई म जोड्न चाहेँ। जस्तो नेपाल हामीले हेरि नै हाल्यौँ, मतलब नेपाल पुरानो एउटा देश हो, तर भर्खर एकजना भारतीय फिल्म निर्माताले चाहिँ उनको अन्तर्वार्ताका क्रममा चाहिँ नेपाल चाहिँ हिजो अस्ति 1904मा नेपाल चाहिँ भारतबाट छुट्टिएर गएको हो, नेपाल कान्छो अथवा नेपाल चाहिँ सानो देश हो टाइपको उहाँको अन्तर्वार्ता थियो। त भारतमा पनि निकै धेरै यसको विरोध भयो र नेपालमा त भयो नै। खासमा भारतीयहरू यो उनीहरूसँग यस्तै दस्तावेज हुन्छ या उनीहरू त्यसरी डोमिनेट गर्न, उनीहरू निचो देखाउन चाहन्छन्, किन यसो गर्छन् यिनीहरू?
अब त्यो मान्छेलाई पिर परेपछि ज्वरो आउँछ, अहिले टाइफाइड भन्छन्, उहिले बिखम ज्वरो भएपछि मान्छे बरबराउने। उसलाई चाहिँ नेपालले पनि ज्याग दियो, भारतका साधु सन्त धर्मप्राण साधु सन्तहरूले पनि ज्याग दिएपछि बरबरा। जस्तै उहिले एकजना पत्रकार आएको थिए नि, न उनी आएको वा न केपी बाले बोलाएर यहाँ आएको थिए नि एउटा पत्रकार, उसले अखण्ड भारतको कुरा गर्यो नि त।
हो हो हो
अखण्ड भारतको कुरा गर्दाखेरि केपी बाले चाहिँ नि अखण्ड भारत कहिले पनि थिएन भनिदियो, हो कि होइन?
भन्ने थिएन। अङ्ग्रेजले छोडेर जाँदा 553वटा राज्य छोडेर गए।
अखण्ड भारतको कुरा गर्दाखेरि अखण्ड भारत कहिले पनि थिएन भन्न सक्ने व्यक्ति केपी ओली। त्यसपछि उहाँ एभरेस्ट गयो, ल जाऊ भनेपछि एभरेस्टको नाम चाहिँ नि सगरमाथा गएपछि सिकन्दरको नामबाट राख्नुपर्छ। सिकन्दर भन्ने त्यो फित्ता नाप्ने चाहिँ एउटा इन्डियन रहेछ त्यतिखेर। त्यस्तै त्यस्तो कुरा गर्छन्। त्यस कारणले युग कवि, युवा कवि होइन युग कवि मोतीराम भट्टले के भन्छ त? यवनले राज गर्दा कतिपति त हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुक बीच कञ्चन रहिरह्यो। नेपाल कहिले पनि कसैको गुलाम बनेको छैन। भारत अहिले अङ्ग्रेजको गुलाम छ, कसरी?
आज पनि छ।
अझै पनि छ गुलाम। तर नेपाल भनेको आफ्नै स्वतन्त्र मुद्रा भएको, आफ्नै स्वतन्त्र राष्ट्रिय झन्डा भएको स्वाभिमान। जस्तो अब अहिले नेपालको दुई पताका युक्त राष्ट्रिय झन्डा कहिलेदेखि भयो त? हुन त अहिले चाहिँ यहाँको घिमिरेहरूले यशोब्रह्म शाहको पालामा कुसुमाकर घिमिरेले बनाएको दुई पताका युक्त झन्डा भनेर भन्छ। अवधारणा कुसुमाकर आफ्नै मान्छेले ठुलो बनाउनु भने त्यो होइन। मानवदेवको मानाङ्क मुद्रा पाइएको छ। हामीले चाहिँ इतिहासको अध्ययनै नगरिकन, पुरातत्वको अध्ययनै नगरिकन जे पायो त्यो बोल्छौँ। मानक मुद्रा म दुई पताका युक्त झन्डालाई सिंहले यसो गरी चाहिँ नि ढोक्न लागेको छ, शिर निहुराएर। त्यसको अर्थ के हो त? मैले त्यसको चाहिँ कसरी व्याख्या गरेँ भन्दाखेरि राष्ट्रिय झन्डा भनेको सार्वभौम सत्ता हो, सिंह भनेको राजसत्ता हो। राजसत्ताले पनि सार्वभौम सत्तालाई मानेर राष्ट्र चलाउनुपर्छ। 1600 वर्ष अगाडिदेखिको दुई पताका युक्त झन्डा। त्यसपछि नेपालका लिच्छवी राजा नरेन्द्रदेवको समय इस्वी 8औं शताब्दी ताका भारतको कन्नौजमा हर्षवर्धन भन्ने राजा थिए। अनि चीनबाट वाङ हुएनसे भन्ने राजदूत आए हर्षवर्धनलाई भेट्न।
आए भेट्न हो।
हर्षवर्धन त मरिसकेको रहेछ। अनि उसका चाहिँ सेनापति अरुणाश्व हर्षवर्धनलाई लाने उपहारहरू पनि सबै खोसेर लग्यो। कतिपयलाई चाहिँ त्यहाँ कैद गरिदिए। वाङ हुएनसे त्यहाँबाट ज्यान जोगाएर नेपालमा आयो।
भागे।
अनि भोटको, चिनको, नेपालको संयुक्त सेनाले कन्नौजमाथि हमला गर्छ। 7000 घोडचडी सेना रे, 7000 घोडचडी सेना नेपालको अरुणाश्वलाई पक्रेर ल्याएको छ। चिनतिर लगे। ज्वाइँ जसरी पालेको त थिएन, माऱ्यो होला, न बाटै माऱ्यो कि। त्यस्तो हो नेपाल। भारतलाई पनि कच्याएको त्यतिखेरको कन्नौज भनेको ठुलो राष्ट्र। त्यसपछि पृथ्वीनारायण शाहको पाला मुसलमानलाई जित्यो, अङ्ग्रेजलाई जित्यो, जङ्गबहादुरको समयमा भोटलाई जित्यो। र नेपाल कहिले पनि कसैको गुलाम थिएन। यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र। तर अहिले हामी नेपालीहरू निरीह भएका छौँ। अहिले म हुँ प्राध्यापक भन्ने, म हुँ डाक्टर भन्नेहरू, म हुँ चाहिँ नि राजनीतिक नेता हो भन्ने, आफ्नो राष्ट्र र राष्ट्रियताको बारेमा हामी बोल्न सक्दैनौँ। अनि मैले के भन्ने गरेको छु भने नेपालले अघि आदिमकालदेखि भारतलाई आफ्नो अनुकूलमा पारेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको। फेरि भन्छु, आदिमकालदेखि नेपालले भारतलाई आफ्नो अनुकूलमा राखेर आफू आफ्नो अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको भारतले मानिआएको छ। तर भारतले आतताईको काम गर्छ। आतताई भनेको अर्काको भूमि चाप्ने, अर्काले दुःख दिने आतताई।
मैले यसरी बुझेँ गुरु।
अब त्यसमा तर नेपाल निरीह छ, भारतको प्रतिवाद गर्न सक्दैन, निरीह छ। तर पर्खनुहोस्, दैवले न्याय गर्छ।
प्लिज।
वल्लभभाइ पटेलको पालामा हैदराबादलाई भारतमा मिसाएपछि नेपाललाई पनि मिसाउनुपर्छ भने वल्लभभाइ पटेलले, नेहरूले नेपाललाई मिसाउनु हुँदैन, नेपालले जस्ता तस्तै राख्नुपर्छ, नेपाललाई स्वतन्त्र राख्नुपर्छ, आफ्नो अनुकूलमा राख्नुपर्छ भने।
हो
एकपल्ट नेहरूले भारतको सेक्युरिटी जोन उत्तरमा हिमालयसम्म भनिदियो, राजा महेन्द्रले त्यसको कडा रूपमा प्रतिवाद गरेपछि नेहरूले माफी माग्न पर्यो।
हो हो
त्यस्तो हो। त्यसपछि वल्लभभाइ पटेल बाँचिरहेको भएदेखि सायद नेपाल भारतमा विलय हुन्थ्यो। वल्लभभाइ पटेल त मरिगए, आफ्नै कालगतिले मऱ्यो। पर्खनु त, इन्दिरा गान्धीको पालामा दुःख दियो, अनि आफ्नै बडीगार्डले मारिदियो।
हो हो हो
राजीव गान्धीको पालामा दुःख दियो, बम ब्लास्ट गरेर मारिदिए।
यसैलाई पनि मारिदियो,
अहिले त्यो मुसन्तिरलाई चाहिँ त भारतकै चाहिँ धर्मप्राण व्यक्तिहरूले हाम्रो रामलाई त क्राइस्ट जस्तो बनाइदियो,
विरोध गरिरहेछ।
सीतालाई त मेरिया जस्तो बनाइदियो। यस्ता अनर्गल परिसंवादहरू भए, यसलाई कारवाही गर्नुपर्छ भनेर नेपालले होइन भारतकै साधु सन्तले उसको सातो खाइदियो। त्यस कारणले नेपाल निरीह छ, नेपालले त्यसको प्रतिवाद गर्न सक्दैन। तर नेपाल दैवले रचना गरेको सत्यको देश हो। जो जो भारतीय मात्रै होइन विदेशी पनि नेपालप्रति कुदृष्टि राख्छ भने त्यसले दैवको दण्ड त्यसको चाहिँ थाप्लोमा बज्रन्छ।
गुरु मैले यसरी बुझेँ, यो सबै अहिले हामी जहाँसम्म आयौँ यसरी बुझेँ मैले। परापूर्वकाल छोडौँ, केही समय अघिदेखि जतिखेर भारतमा अङ्ग्रेजको राज्य भयो त्यो बेलादेखि चाहिँ भारत कल्चरल हेजेमनीमा छ। अङ्ग्रेज हुँदा अङ्ग्रेजहरूको दबाबमा रह्यो र अङ्ग्रेज गइसकेपछि भारतको कल्चरल हेजेमनी अर्थात् सांस्कृतिक साम्राज्यवादभित्र छ नेपाल हो।
अब त्यो कुरो त के हो भन्दाखेरि मैले अघि नै भने नि, भारत र नेपालको धार्मिक आस्थाको केन्द्रबिन्दु एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। अहिले पनि यहाँका नेपालका चाहिँ बाहुन छेत्री अथवा हिन्दूहरूले सङ्कल्प गर्दाखेरि भरतखण्डे भारतवर्षे भनेर सङ्कल्प गर्छ, त्यो अर्को पाटो हो। तर विष्णु पुराणमा पनि उत्तरम यत समुद्रस्य हिमाद्रिश्चैव दक्षिणम भनेर भारतवर्षको दक्षिणी सिमाना समुद्र, उत्तरको हिमाल भनेको छ। तर अहिले भारतले, अहिलेको चाहिँ नि राजनैतिक भारतले चाहिँ हाम्रो सेक्युरिटी जोन हिमाल हो भन्न हुँदैन। नेपाल र भारत आफ्नो आफ्नो सार्वभौम सत्ताले सम्पन्न अनि स्वतन्त्र राष्ट्र हो। त्यस कारणले युएनमा भारतको जति हक अधिकार छ नेपालको त्यति हक अधिकार छ।
हो।
हो, मैले अघि नै भने नि, आदिमकालदेखि भारतलाई आफ्नो अनुकूलमा राखेर आफू आफ्नो अनुकूलमा रहेर नेपालले आफ्नो अस्तित्व जोगाएर राखेको छ। तर नेपाल भारतको अधीनको राष्ट्र होइन।
जस्तो भारतमा अहिले के चर्चा चलिरहेको छ भने नेपालमा चाहिँ हिन्दू राज्य घोषणा नगरेसम्म भारतमा मोदीले जित्दैन भन्ने मतलब बहस चलिरहेको छ। यसको अर्थ के हो? के
अब यसमा त्यसको अर्थ अब भारतीयहरूले नै जान्लान्, म जान्दिनँ। तर मैले एउटा पोस्टमा के लेखेको थिएँ भने
यसलाई कल्चरल हेजेमनी भनिँदैन?
त्यो चाहिँ नि मोदी भनेको को? भुइँमा जन्मिया मान्छे, ग्रासरुट लेभलमा जन्मेको मान्छे, रेलवेको प्लेटफर्ममा चिया बेच्नेको छोरो, आफै चिया बेच्ने, किन आज प्रधानमन्त्री भयो त? गुजरातमा एकजना स्वामीनारायण भन्ने रहेछ। स्वामीनारायण चाहिँ नि 14 वर्षको उमेरमा अनि पोखरा आए। पोखरा आएर अहिले त्यहाँ चाहिँ नि गाईघाटमा एउटा जोगी कहाँ बसेछ।
कहाँ जान? मुक्तिनाथ जान आएको, 14 वर्षको केटो। त मुक्तिनाथ गइस् भने त फर्कन नजा भन्यो। म सङ्कल्प गरेर आएँ, म जान्छु। मुक्तिनाथ गएँ, फेरि त्यहाँ आएँ। रणबहादुर शाहको पालो, रणबहादुर शाहलाई भेटेँ अनि फर्केँ। अहिले स्वामीनारायण ट्रस्टले जहाँ जहाँ चाहिँ स्वामीनारायण गरेर बास बसेका थिए त्यो ठाउँमा एउटा धर्मशाला बनाएको छ, त्यो गुजरातको। मोदी पनि गुजरातको। स्वामीनारायणको चाहिँ नि पाउलाई पछ्याएर कुनै जोगीको साथ लाएर आएकी भयो, कुनै धनी मानीको गुन्ठा बोकेर आएकी, मुक्तिनाथ बसे, दामोदर कुण्डमा गए। नरेन्द्र दामोदर मोदी मुक्तिनाथको प्रसाद वरदान पायो, दामोदर कुण्डको वरदान पायो।
त्यसैको आधारमा नाम
त्यही कारणले नरेन्द्र दामोदर मोदी मुक्तिनाथमा बसेर उसले साधना गरे, कति महिना बसे, दामोदर कुण्ड गए, उसले सिद्धि प्राप्त गरेपछि अनि चाहिँ उनी अहिले विश्वमा चर्चित बनाएको छ।
दामोदर कुण्ड। ओके,
अस्ति पनि अमेरिका गएपछि अमेरिकनहरूले छक खुवाइदिए, लोकतन्त्रको चाहिँ विकास भारतमा भएको हो भन्छ। त्योभन्दा अगाडि गएर योग दिवस मनाइदिए। त्यो योग दिवस त्यो मिल्ला नमिल्ला शास्त्रीय प्रमाणअनुसार तिथि नक्षत्रले मिल्ला नमिल्ला, तर योग भनेको त भारतवर्षको चरित्र हो नि त। मोदी चाहिँ नि अहिले विदेशमा जाँदा राजनीतिको कुरा गर्दैन, कहिले पनि राजनीतिको कुरा गर्दैन, उसले भारतीय सभ्यता र संस्कृतिको कुरा गर्छ। भारतीय सभ्यता र संस्कृतिको कुरा गरेपछि अनि सबैलाई तिन छक बनाइदिन्छ, जादु बनाइदिन्छ। मैले बिना बजाएर सर्पले लट्ठ्याएको जस्तो।
हो
त्यसपछि आउनुहोस् भारत आउनुहोस्, हामी मिलेर काम गरौँ भन्छ।
हो, मैले पनि हेरेको थिएँ।
अनि त्यो चाहिँ नि किन भयो त भन्दाखेरि मुक्तिनाथको वरदान, किनभने जुम्लाका राजाहरूको शासन पूर्वमा मुक्तिनाथसम्म, पश्चिममा बद्रीनाथसम्म थियो। अहिले चाहिँ नि यहाँ कागबेनीदेखि माथि झारजोङतिर एउटा कागजपत्र पाइन्छ जुम्ले राजाहरूको, श्री बद्रीनाथ हो जयति श्री मुक्तिनाथ सहाय। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथ सहाय नभएसम्म बद्रीनाथको जय हुँदैन भनेको छ। त्यस्तै भारतको जय हुन्छ तर नेपाल सहाय नभएसम्म भारतको जय हुँदैन। श्री बद्रीनाथ हो जयति श्री मुक्तिनाथ सहाय, त्यसलाई हामीले अहिलेको वर्तमान परिप्रेक्ष्यमा व्याख्या गर्न पऱ्यो नि त। नरेन्द्र दामोदर मोदी मुक्तिनाथ आएर तपस्या गरेर दामोदर कुण्डमा नुहाएर उनी चाहिँ अहिलेका चाहिँ नि भए प्रधानमन्त्री।
दामोदर भए।
तर नरेन्द्र मोदी नेपाललाई धेरै दुःख नदेऊ है, हेर वल्लभभाइ पटेललाई हेर, इन्दिरा गान्धीलाई हेर, राजीव गान्धीलाई हेर भनेको छु। अर्को कुरो मैले के आह्वान गरेछ भने आदित्यनाथ योगी गोरखनाथ जन्मेको नेपालमा जन्मेको, गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, किनभने नाथ सम्प्रदायमा वज्रभैरव भट्टारक भैरवको चाहिँ नि पूजा सर्वोपरि हुन्छ।
हो, हुन्छ।
वज्रभैरव भट्टारक भनेको चाहिँ अभिलेख नेपालमा अन्त छैन, भारतमा पनि छैन। र अर्को कुरो अहिले भारतको गोरखपुरको गोरखनाथमा प्रत्येक माघे सङ्क्रान्तिमा खिचडी चढाउँछ, पकाएको होइन, दाल चामल काँचो। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाउँछ अनि त्यहाँको महन्त महाराज आदित्यनाथ योगीले चढाउनुहुन्छ। अग्राधिकार नेपालको छ नि त। तपाईँ आउनुहोस्, गोरखनाथको गुफामा बसेर 5 मिनट भने आँखा चिम्लेर गोरखनाथको तपस्या गर्नुहोस्, वज्रभैरव भट्टारकको चाहिँ दर्शन गर्नुहोस्, तपाईँ भारतको प्रधानमन्त्री बन्नुहुनेछ भनेर मैले भने मेरो सानो मुखले। तर अहिले त्यहाँ के छ त? नरेन्द्र मोदी, अमित शाह अनि आदित्यनाथ। तर मान्छेले अमित शाहलाई भन्दा मोदीलाई चाहेको छ, किनभने उनी चाहिँ त गोरखनाथको अवतार हुन्।
हो।
अहिले नाथ सम्प्रदायमा अहिले आदित्यनाथभन्दा माथिको मान्छे छैन, त्यो राजनीतिमा पनि छ, गढवाली हो, फेरि क्षेत्री हो, भारतको चाहिँ गर्मी ठाउँको मधेसी होइन, गढवाली हो, गोर्खालीको जस्तो कुम्भ हो। त्यस कारणले अब मोदी पछि आदित्यनाथ त्यहाँको प्रधानमन्त्री हुन्छ, तर रिन्यू रिचार्जको लागि गोर्खा आऊ भनेको छु।
भन्नुभएको जस्तो नि यहाँले भन्नुभयो, हाम्रो भारत र नेपालको दुईजनाको सम्बन्ध सांस्कृतिक यो छुट्याएर छुट्टिने खालको छैन, यसको मतलब होइन छुट्टिने खालको छैन, यो मान्यौँ, हामी पनि मान्छौँ, उनीहरू त झनै मान्छन्, देखिन्छ पनि यो।
तर किन भारतीय तपाईँ उसमा चाहिँ प्रिन्टिङमा चाहिँ सबै नेपालका चिजहरू निकालेर नयाँ प्रिन्ट गरिँदैछ, यो देखिँदैछ पनि। अहिले नेपाल गीता प्रेसबाट चाहिँ तपाईँ निकालेका कुराहरू प्राय सबै नेपाल महात्म्य, हिमवत खण्ड, केदार खण्डहरू निकालेर त्यहाँबाट नेपालको चिनाउने कुराहरू जति चाहिँ निकालेर प्रिन्ट गरिएको छ भनिएको छ।
होइन, त्यसमा के हो भन्दाखेरि
यो किन गरिन्छ, के हो यो खासमा?
होइन, हिमवत खण्ड, नेपाल महात्म्य त्यो चाहिँ नि स्कन्द पुराणको अङ्ग होइन। किनभने जगमान गुरुङले लेखेको, बिनु पोखरेलले लेखेको भनेर मान्छ र यदि व्यासले लेखेको भनेपछि मान्दछ। अनि अहिलेको हामी चाहिँ नि अर्कोको चाहिँ थेसिस चोरेर एमए पास गर्ने, पिएचडी गर्ने, अर्काको लेख चोरेर चाहिँ नि विद्वान हुने, त्यस्ता छौँ कृतज्ञ। तर उहिले आफूले लेखेको चाहिँ नि ग्रन्थहरू व्यासले लेखेको भन्ने। स्कन्द पुराण त एउटा चाहिँ स्थापित पुराण हो, स्कन्द पुराणको अङ्ग हो भनेर सबैले मान्ने भयो। व्यासले लेखेको स्कन्द पुराणको अङ्ग हो भन्ने मान्ने भयो। त्यस कारणले मूल स्कन्द पुराणको अङ्ग हिमवत खण्ड होइन, नेपाल महादेव पनि होइन, तर हिमवत खण्डमा स्कन्द पुराणे भनेको छ। स्वस्थानी चाहिँ स्कन्द पुराणको होइन, स्कन्द पुराणी केदार खण्डे भनेर भन्छ। अब त हिमवत खण्डमा भएको त केदार खण्डे भनेर भन्यो। स्वस्थानी त यहाँको उपज हो नि त, भारतमा छैन स्वस्थानी।
हो नि त, त्यही र त।
पहिले चाहिँ संस्कृतमा लेख्यो, त्यसपछि नेपाल भाषामा उल्था भयो। नेपाली भाषा त अन्तिम पटक पछिल्लो तेस्रो पटकमा चाहिँ उल्था भएको। त्यहाँदेखि हिमवत खण्ड पनि नेपालको उपज हो, नेपाल महात्म्य नेपालको उपज हो, पशुपति पुराण नेपालको उपज हो, गण्डकी महात्म्य नेपालको उपज हो। त्यसले चाहिँ स्कन्द पुराणको अङ्ग हो भनेर भन्थ्यो। त्यो गीता प्रेसले चाहिँ झिकेको होइन,
ए ए ओके।
त्यसरी बुझ्नुपर्छ हामीले।
जस्तो यहाँलाई सबै कुरा थाहा छ, भारतीय सेनामा नेपालीहरू पनि छन्। त्यहाँ चाहिँ एकजना जर्नलले पहिल्यै भनेको कुरा छ, यदि कोही मर्नसँग डराउँछ भने, डराउँदिन भन्छ भने कि त ऊ झुट बोल्छ, बोलिराखेको छ, कि चाहिँ ऊ नेपाली हो, गोर्खाली हो, कि चाहिँ ऊ झुट बोलिराखेको छ कि चाहिँ ऊ गोर्खाली हो भनेको कुरा जताततै पढ्न पनि पाइन्छ। मोदीले पनि एकचोटि नेपाल आएको बेला यही कुरा भन्नुभएको थियो। खासमा हामी अहिले जुन अवस्थाका नेपालीहरू छौँ, होइन, हजुर अघि पनि भन्नुभयो नेपालीहरू निरीह भइरहेका छन् भन्नुभयो, त्यो यो आजको नेपालीको अवस्था र त्यो बेला जतिखेर सशक्त नेपालीहरू थिए उनीहरूमा त्यो सशक्तता किन थियो र कसरी यो अवस्थामा आइपुगे?
अब त्यतिखेर नेतृत्व सबल थियो, जनतामा चाहिँ राष्ट्रभक्तिको भावना थियो।
अहिले पनि त्यस्तै छ कि नेपालीहरूमा त्यो शक्ति बाँकी छ कि सकिसक्यो हो त्यो?
अब अहिले शक्ति लुकेर बसेको छ, फ्रन्टमा आउन सकेका छैन र त्यो शक्तिलाई पहिचान गर्न सकेका छैन। शक्तिलाई पहिचान गर्न सक्ने मान्छे छैन, शक्तिको उपासना छैन यहाँ, उल्टो उल्टो काम गर्छ, प्रत्युत्पादक काम गर्छ यहाँ।
कसले गर्ने उपासना, कसले गर्ने? सबैले उपासना गर्ने हो र?
राष्ट्रको सर्वोच्च शक्तिले गर्नुपर्छ उपासना, किनभने यो नेपाल तन्त्रले धानिएको देश हो, यो तन्त्रले धानिएको देश हो।
म आउँदै थिएँ गुरु थोरै।
र अब सेनाको कुरो गर्ने हो भनेदेखि जस्तो अब मैले पटक पटक इन्दिरा गान्धीको चरित्र हत्या गर्न खोजेको होइन, तर इन्दिरा गान्धी आफ्नो वैदिक सनातन संस्कृतिमा अडिन नसक्ने महिला हो, भद्र महिला, काश्मीरी ब्राह्मण, इलाहाबादमा बस्छ, एउटा छोरी छ। नेहरूले घरमा बस्छ, हेर छोरी यो आर्य मर्यादा, यो हिन्दू संस्कृति, यो भारतवर्षीय संस्कृति, यो यो भनेर पढाउँछ। होस्टेलमा बस्न गयो, चिठी लेख्छ भारतीय संस्कृति, आर्य संस्कृति मर्यादा भनेर। हामीले उहिले पुरानो शिक्षामा नेहरू लेटर भनेर पढ्थ्यौँ। बाउले त्यति बादी सम्झाउँदा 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 आफ्नै बाको पिए फिरोज खाँ मुसलमानसँग लभ is blind गयो, छोरीलाई माया मार्न सकेन। पण्डित जवाहरलाल नेहरूको छोरी अब चाहिँ नि इन्दिरा खाँ भन्ने त फसाद भयो कि भएन? अहिले भारतमा जात छैन भनेको छ, जात त हुँदो रहेछ नि त त्यहाँ।
महात्मा गान्धीले के गर्छस् त नानी, तैँले बाटो बिराइस्, अब खा भन्न भएन, मेरो जात लेख भनेर इन्दिरा गान्धी
त्यसो हो कुरो त्यहाँको?
कुरो त्यो हो।
ए।
त्यसपछि भारत र पाकिस्तानको युद्ध भयो। इन्दिरा गान्धी डराइन्। किन डराइन् त? भारतको लागि त पाकिस्तान त यत्रो सानो, डराउनु पर्ने कारण थिएन।
थिएन।
तर त्यतिखेर अमेरिकाले पनि चिनले पनि भारतको विरुद्धमा पाकिस्तानसँग आँखा झिम्क्याएको थियो। त्यो अन्तर्राष्ट्रिय परिवेशले गर्दाखेरि इन्दिरा गान्धी डराइन्। अनि इन्दिरा गान्धीले भारतको गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दार, पण्डित हनुमान प्रसाद पोद्दार कलियुगको ऋषि मानिन्छ। हामीलाई गुरुजी युद्ध जित्ने चाहिँ नि उपाय के हो भनेर सोध्छ। इन्दिरा गान्धी जस्तोले अरिपरेको घरिमा त हेराम त भन्नु पऱ्यो नि।
तर हाम्रोमा त यो संस्कार कहाँ बाँकी छ त अहिले त?
72 सालको चाहिँ भूकम्प आउँदाखेरि कहाँ चाहिँ कुन मण्डलीमा चाहिँ क्रिस्चियनहरू चाहिँ हेरेर चाहिँ अब भूकम्प चाहिँ हेराम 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 भनेर चाहिँ बाहिर निस्के अरे भन्थे।
भनेर भागे अरे भनेर। हो बिचरा।
भने अरिपरेको घरिमा युद्ध जित्ने चाहिँ नि उपाय के हो भनेर इन्दिरा गान्धीले हनुमान प्रसाद पोद्दारसँग सोध्छ।
ओके।
अनि हनुमान प्रसाद पोद्दारको एउटा लेख गीता प्रेसको कल्याण पत्रिकामा छापिएको छ।
ए।
र गीता प्रेसको कल्याण पत्रिकामा जथावा तथावा व्यक्तिको जथावा तथावा लेख छापिँदैन। त्यो त स्वयं हनुमान प्रसाद पोद्दारको लेख छ। उसले के भन्छ त भन्दाखेरि युद्ध जित्ने उपाय एउटा शतचण्डीको प्रयोग हो, तर युद्ध त सुरु भइसक्यो, अब शतचण्डीको प्रयोग गर्ने उपाय छैन, समय छैन, अब यो प्रकारले चण्डीको उपासना गर, युद्ध जित्छ भनेको छ। त्यही चण्डीको उपासनाले युद्ध जित्यो भन्दिनँ म, तर युद्ध जित्ने उपाय चण्डी रहेछ नि त
ओके, भनेपछि नेपालीहरू चण्डीको उपासना गर्छन्।
भन्दाखेरि इन्दिरा गान्धीले पनि अन्तिम अवस्थामा आर्य मर्यादामा रहन नसक्ने महिलाले पनि के हो त भन्नु पर्यो।
भनेको चण्डी उपासकहरू छन् नेपालीहरू र उनीहरू सशक्त छन्, यही भन्न खोज्नु भएको?
अब भारतमा नभएको कुरो तैँले भनेर हुन्छ र ढुङ्गाको अक्षर हो र भन्छन्। अहिले भारतको तपाईँले भन्नुभयो गोरखपुर गीता प्रेसबाट छापिएको दुर्गा सप्तशती चण्डी 700 श्लोक हुनुपर्छ, तर त्यसमा 700 श्लोक छैन। ओम नम स्वाहा गनेर 700 बनाएको छ। नेपालमा एउटा चाहिँ नवमी सिंह भणेल भनेको राजभण्डारी, ऊ राजोपाध्याय कर्मचारी होइन, नवमी सिंह भणेल भनेको राजोपाध्याय, ऊ मन्त्री, उसले लेखेको छ चण्डीको किताब।
ओके।
700 मन्त्रको 700 ठ्वाक्कै छ। त्यसपछि भक्तपुरको कुमारी चोकमा माथिपट्टि महिषासुर मर्दिनीका मूर्तिहरू, तलपट्टि सबै चण्डीका चाहिँ 700 श्लोक छ त्यहाँ। मैले चाहिँ नि अब त्यसको अध्ययन अनुसन्धान गर्नुपर्छ, प्रकाशित गर्नुपर्छ भनेर भनेको थिएँ, तर अब कसले गर्ने?
मलाई
तर भगवतीको इच्छा होला कुनै बेला त्यो गर्न सकिन्छ, गर्नुपर्छ।
र होला आउला।
भारतमा नभएको कुरो तर त्यो भत्कन लाग्यो। हाम्रो यहाँको चाहिँ नि श्रद्धा भक्तिले छोपेर राख्ने, उजागर नगर्ने, डायमाटे भन्न हुँदैन, स्वयंमाटे भन्ने, त्यहाँ जान हुँदैन भन्ने, यसरी छोपेर राखेको छ।
छुनु हुँदैन। नदेखा।
माथिपट्टि मलाई चाहिँ नि हाम्रो प्राध्यापक डाक्टर मुकुन्दराज आर्यले लानुभएको थियो त्यहाँ देखाउन। माथि सबै महिषासुर मर्दिनीको मूर्ति, तल दुर्गा सप्तशती चण्डीको 700 श्लोक ढुङ्गाको अक्षरमा लेखेर राखेको छ। त्यस्तो ठाउँ छ यहाँ।
मलाई पनि जान मन छ, हजुरले कुनै दिन लिएर जानु होला।
भगवतीले बोलायो भने जाम्ला नि।
हुन्छ गुरु, हजुर भनिरहनुहुन्छ Nepal is the center of spirituality भनेर जी सम्मेलनमा कुरा उठ्यो अनि त्यस कारणले चाहिँ नेपाल चाहिँ स्पिरिचुअलिटीको केन्द्र हो, त्यसकारण नेपाललाई चाहिँ G20मा समावेश गराउँ भनेर त्यहाँ कुरा उठेको थियो भन्नुहुन्छ। के नेपाल आध्यात्मिक केन्द्र हो? यो कसरी?
अब अध्यात्म भनेको के हो त? बिहानभरि पूजा गर्ने, निधारभरि टिका घस्ने, आड्डामा गएर भ्रष्टाचार गर्ने, त्यो हो त अध्यात्म? त्यो होइन। अध्यात्म भनेको एउटा अनुनय विनय हो। मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामा। म सम्पूर्ण चराचर जगतलाई मित्रको दृष्टिले हेर्दछु, मलाई पनि मित्रको दृष्टिले हेर्नुहोस् है। त्यो भावना छ कि छैन त? नेपालमा अझै पनि छ।
छ।
किन भन्दाखेरि मैले अघि नै भने नेपाल र भारतको धार्मिक आस्थाको केन्द्रबिन्दु र संस्कृतिको अन्तर्वस्तु एउटै। तर अहिले भारतवर्षमा प्राचीन भारतवर्षीय चरित्र छैन, त्यहाँ नेपालमा छ,
छैन। उसलाई त कसरी हुन्छ नेपालको थोरै भए पनि जमिन हडप्न पाए हुन्थ्यो होइन?
हो छैन।
त्यो चित्त त आध्यात्मिक चित्त होइन।
त्यस कारणले किन भन्दाखेरि अब अहिले सत्यनारायणको पूजा गर्ने किताब त्यो काशी बनारसबाट छापिएर आउने हो। भारतमा पनि त्यही पूजा हुन्छ, नेपालको मधेसमा पनि त्यही पूजा हुन्छ, पहाडमा पनि त्यही पूजा हुन्छ। तर भारतमा गरिने पूजा, नेपालको मधेसमा गरिने पूजा र पहाडको बाहुन छेत्रीले गर्ने सत्यनारायणको पूजा, बाहुन छेत्रीको सिको गरेर गुरुङ मगर राई लिम्बूले सत्यनारायणको पूजा गर्छन्, विधिवतको पूजा हुन्छ त्यहाँ। सत्यनारायणको पूजा बिहानै दिउँसो गर्ने होइन, दिनभरि चाहिँ निराहार बसेर चाहिँ सन्ध्याकालमा रमासहित श्री सत्यनारायण स्वामीको पूजा गर्नु भनेको। रमा भनेको लक्ष्मी, बिहाको जस्तो चाहिँ नि के अरे सालको चाहिँ नि खम्बा गाडेर माथि चदुवा टाँगेर बिचमा एउटा चाहिँ कलश, चार दिशामा चारवटा कलश राखेर एउटा कलशमा चाहिँ नि धागोले चाहिँ बेरेर बिचको कलशमा चाहिँ नि यन्त्र लेखेर त्यस्तो विधिवतको पूजा हुन्छ। त भारतमा त्यो हुँदैन, भारतमा हरायो। त्यसपछि अब भागवत भन्ने भारतको सिको गरेर नेपालमा पनि बाँचेको ऊ माथि उच्चमा बस्छ, भगवान्लाई तल राख्छ, त्यो होइन। नेपालमा चौका माथि बस्ने, भित्री घेरो इनर कोर, बाहिरको आउटर माथि झुपडी बनाउने। चौकामा त ब्राह्मणको व्यासासन, राजाको सिंहासन, उपाध्याय बाहुन बाहेक अरूले छुनै पाउँदैन थियो, कर्ताले पनि त्यहाँ छुने होइन। इनर कोर त्यो पद्धति नेपालको।
है।
भारतीयहरू पनि यहाँ हेर्न आउन् न प्राचीन भारतवर्षीय चरित्र के हो भनेर। अब अहिले त माथि पण्डित बसेको छ बाचकी, एउटा पाइन्ट लगाएको महिला गएर कानमा खुसुखुसु भन्छ, एउटा अर्को गएर खुसुखुसु भन्छ, के भन्छ के भन्छ। यहाँ त अहिले चाहिँ नि त्यो भागवतको पारायण होइन, तरुनी नचाहेर 5 करोड भयो, 6 करोड भयो, 10 करोड भयो पैसा भन्दै सिद्धियो।
सक्यो।
ब्राह्मण भइकन वेद बेचिरहनन् भनेको छ भानुभक्तले, मैले भने होइन भानुभक्तले। अहिले त भागवत त त्यस्तोमा गयो।
हो त।
त्यो प्राचीन भारतवर्षीय चरित्र भारतमा छैन, नेपालमा छ। नेपालमा पनि नेपालको पहाड खण्डतिर छ। त्यस कारणले नेपालमा एक आपसमा सद्भाव।
यसकारण त्यो स्पिरिचुअलिटी शक्ति बाँकी छ।
किन भन्दाखेरि पोखराको कुणरमा मुसलमानहरूको चाहिँ नि बस्ती छ। ती मुसलमानहरू आततायी भएर आएको होइन। प्राचीन कालमा अघि 2200-2400 शासनकालमा त्यहाँका 2200-2400 राजाहरूले आफ्ना रानी छोरी बुहारीको प्रसादन चाहिँ सिँगारको प्रसादन, सौभाग्यको प्रसादनहरू आपूर्तिको लागि ल्याएर अब यहाँ चाहिँ घर जग्गा दिए।
राखेको।
घर जग्गा भने तालुकी पनि दिए। अब चुरा कसले आपूर्ति गर्छ त? मुसलमानले।
हो त।
धागो कसले बनाउँछ? पोते कसले हुन्छ?
मुसलमान उनीहरूले नै हो।
टिका कहाँ किन्ने? सिन्दुर त नेवारको दोकानमा किन्यो, त्यो टिका त मुसलमानका किन्ने हो।
हो परो।
र म चाहिँ सौभाग्यवती महिला हुँ, म सधवा हुँ भन्छ।
कस्तो सद्भाव छ है हामीसँग।
अनि म चाहिँ नि अब एउटा मात्रै ब्राह्मण छ, उसको श्रीमती छैन भने त्यो पूज्य हुँदैन। एकपल्ट चाहिँ श्रीमती मरेको फेरि अर्को बिहा गरेको त्यो पनि पूज्य हुँदैन। दम्पति पूजन गर्न पर्यो। मुसलमानको हातको चाहिँ चोरा लगाउने, मुसलमानले चाहिँ को चाहिँ पोते लगाउने, धागो उन्ने, टिका लगाउने, म सधवा ब्राह्मणी हुँ भन्ने, म सधवा ब्राह्मणीको पति हुँ भन्ने, पण्डितले चौका बसेर भागवत बाँध्ने, कस्तो किसिमको सद्भाव छ यो?
बनाएको पोते लाउने।
अरबमा छ त्यो कुरा।
त हो नि, सुन्दर सुन्दर सुन्दर।
त्यहाँबाट चाहिँ नि अब त्यहाँ चाहिँ नि मुसलमान कुणारका मुसलमानहरू दसैँ त हिन्दूको चाड हो नि त, मुसलमानको चाड हो। अनि मुसलमान तालुकदारको चाहिँ नि जुत्तामा जग्गा जमिन भएका, घर भएका। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, अहिले त गुरुङ त थिएन। अनि नेवारहरूले मसिपो भनेको मसलाको पोको लगाएर मुखिया साहब भनेर मान्न जानुपर्ने। बाहुन छेत्रीले चाहिँ नि दही र केरा लिएर ल मुखिया साहब भनेर मुसलमानलाई मुखिया मान्नुपर्ने दसैँमा आफ्नो चाडमा।
मान्नु कस्तो धार्मिक सहिष्णुता छ संसारमै छैन।
यस्तो सद्भाव कहीँ छ? अनि मैले भन्दैछु पोखराको भैरव टोल, अहिले त्यहाँ एउटा टोलको नाम मासियो लामा चौतारा। लामा चौतारादेखि भित्रपट्टि नदीपुर जाने बाटोमा लामा चौतारा दमाई टोल छ त्यहाँ, दमाई गाउँ। दमाई गाउँ होइन, दमाईलाई त्यहाँ चाहिँ हेर्ने हो भने जिमु लालु दमाई जुत्ता जिम्माको भन्ने कागज अहिले पनि पाइन्छ।
के भनेको त्यो भने?
जिमु भनेको जिम्मेवाल, लालु दमाई, उसको जुत्ता जिम्मा
अँ अँ अँ
भनेपछि त्यहाँको बाहुन पनि उसका रैती, नेवार पनि उसका रैती।
अँ
दसैँमा चाहिँ नेवार जति मसीको मसलाको पोको, बाहुन जति चाहिँ दही र केरा लिएर चाहिँ मुखिया साहब भनेर दमाईले मान्न जानुपर्ने।
जाने।
त्यो सामन्ती शासनकाल यस्तो थियो। मैले अघि नै भने नि त,
अँ।
मैले फेरि त्यो सामन्ती शासनकाल दोहोऱ्याउनुपर्छ भन्न खोजेको होइन। हामी यस्ता यस्ता सद्भावको बाटो भएर आएका थियौँ भने अहिले फेरि सद्भावलाई डामाडोल गर्न हुँदैन। कुनैले कसैले थिचेको पनि छैन, मिचेको पनि छैन। अहिलेको चाहिँ समयको चाहिँ जुन राज्य व्यवस्थाले जुन मौका दिएको छ त्यो मौका अनुसार हामी सबै उठ्नुपर्छ, एक आपसको सद्भाव कायम गरेर अगाडि बढ्नुपर्छ।
अब हामी एउटा लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। एउटा सेगमेन्ट छ यहाँ, यसमा चाहिँ म कुनै शब्द भन्छु, हजुरलाई त्यो बोधमा के आउँछ त्यो शब्द सुनेपछि एक शब्दमा उत्तर दिए पनि हुन्छ अथवा तपाईँलाई व्याख्या गर्न मन लाग्छ भने व्याख्या गर्नुभए पनि हुन्छ। शब्द भन्छु म, बोधमा के आउँछ त्यही बोलिदिनुहुन्छ हजुरले। मातृभूमि।
मातृभूमि भनेको चाहिँ जस्तो रावणलाई मारे अनि चाहिँ लक्ष्मण त बालकै थिए, उसले रामलाई के भन्यो भने दाइ जुन भनेको बिख रावण ढलिहाल्यो, भाउजूसँग भेट भयो, अब त्यो अयोध्याको चाहिँ वनमा किन जानु, दशरथ महाराज पनि बित्नुभयो, त्यो कैकेयीको मुख किन हेर्न जाने, यहाँ चारैतिर समुद्र, सुनै सुनको लङ्का, यहीँ बसन् दाजी भन्यो भने के भन्छस् भन्यो भने, किन ठुलो मान्छे रिसाउनु हुँदैन। मुसुक्क हाँसेर नेयम स्वर्णपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमि च स्वर्गादपि गरिएसी। रामलाई मर्यादा पुरुषोत्तम श्रीराम भनेको छ। किन मर्यादा पुरुषोत्तम भने त? भोलि राज्याभिषेक हुनु छ, आज पिताको चाहिँ आज्ञा पालन गरेर वनवास गएर पुरुषोत्तम भनेको हो त। रावणले हरण गरेर लगेको चाहिँ पत्नीलाई फिर्ता गर्न ल्याएको बहादुर भनेर पुरुषोत्तम भनेको त होइन। जननी जन्म नेयम स्वर्णपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमि स्वर्गादपि गरेपछि भने मातृभूमि भनेको त्यो।
ओके। नेपाल,
नेपाल भनेको हाम्रो चाहिँ मातृभूमि नेपाल हो।
जनजाति,
अब जनजाति भनेको पनि मैले अघि नै भने आफ्नो एउटा पहिचान हो।
संस्कृति,
यो मानिसलाई चाहिँ नि सुसंस्कृत बनाउनु एउटा चाहिँ परिस्थिति हो, एउटा परिवेश हो।
विद्वान,
आफ्नो स्वार्थलाई चाहिँ छोडेर परार्थमा लाग्ने जुन तत्त्वबोध गरेको छ त्यो विद्वान।
शिव,
दुःख जति आफूले पचाउने, सुख जति जगतको कल्याणमा लगाउने, त्यो शिव हो।
देवी,
देवी भनेको शक्ति,
तन्त्र,
तन्त्र भनेको पनि एउटा विज्ञान हो।
हिमवत खण्ड,
हिमवत खण्ड भनेको चाहिँ हिमालको देश, किनभने अघि सृष्टि हिमाल, नेपालको हिमालबाट भएको। अब यो 28औं कलियुगमा पनि यसको अन्तिम कालमा पनि सृष्टिको सुरुवात हिमालबाट हुन्छ।
वेद।
ज्ञानको पराकाष्ठा अवस्था।
जगमान गुरुङलाई तपाईँले एक घरपमा बुझाउँदा के भन्नुहुन्छ?
म चाहिँ नि जडसूत्रवादी होइन, तर म चाहिँ नि साधक पनि होइन, उपासक पनि होइन, म भगवानमा विश्वास गर्ने, कुलदेवता पितृ आफ्नो सनातन कुलधर्ममा अडिएर अनि देवी भगवतीमा विश्वास गर्ने म विश्वासी हुँ।
अन्त्यमा एउटा प्रश्न, जहिले पनि हरेक देश निर्माण हुँदा अथवा निर्माण भएर अघि बढिरहँदाखेरि एउटा संस्कृति, एउटा प्रकृति अनि अर्को प्रकृति, संस्कृति र विकृतिमा हुन्छ। प्रकृति रूपमा उठेका कुराहरू संस्कृतिमा आउँछन् र यदि दुइटै नमान्नु परेको अवस्थामा विकृति हुन्छ। नेपालको अवस्था, सांस्कृतिक सबै थोक अवस्था कुन अवस्थामा छ? प्रकृति, संस्कृति, विकृति।
उहिले एकजना अङ्ग्रेजले नेपाल इन क्राइसिस भनेर लेखेका थिए भीमसेन थापाको समयलाई लिएर। अहिले नेपाल इन क्राइसिस अहिले छ। अहिले प्रकृति दूषित छ। प्रकृति दूषित भयो भने संस्कृति पनि दूषित भयो अनि विकृत अवस्थामा छ अहिले। त्यस कारणले चाहिँ नि हाम्रो चाहिँ सबभन्दा पहिले प्रकृतिलाई बचाउनुपर्छ, अनि संस्कृति चाहिँ शुद्ध हुन्छ, अनि हाम्रो चाहिँ शारीरिक मानसिक अवस्था विकृति हुँदैन।
थोरै यसमा जोडिहालेँ मैले, जस्तो भर्खरको जनगणनाको रिजल्ट हामीले हेऱ्यौँ, हेरिसक्यौँ त्यो तथ्यहरू, जहाँ चाहिँ अब केही सच्याइएको छ भनिएको छ, उहाँहरू पनि जान्नुहोस्। बुद्ध मार्गीहरू चाहिँ एकदमै धेरै घटेको र क्रिस्चियनिटी धेरै बढेको, हिन्दूको अलिक कम भएको र क्रिस्चियनिटी चाहिँ निकै माथि पुगेको भन्ने कुरा आएको छ। त्यसमा पनि धेरै यो हिन्दू धर्म बौद्ध धर्मबाट क्रिस्चियनिटी हुने चाहिँ जनजातिहरू हुनुहुन्छ। के भन्नुहुन्छ हजुर यसमा?
अब जनजाति त भएको हो, बनाएको त बाहुनले हो नि त, बनाएको त बाहुनले हो। तपाईँ अब साइमन पाण्डेको नाम सुन्नुभयो होला नि। साइमन पाण्डे भनेको चाहिँ नि आइका चाहिँ राजाको बडा गुरुजी खलक्क पाण्डे हो, नेपालको सबभन्दा टप।
बाहुन हो।
उतापट्टि राजाको बडा गुरुजी भएर पनि त्यही बाहुनले खाएको छ, यतापट्टि चाहिँ नि क्रिस्चियन भएर पनि त्यही बाहुनले खाएको छ, दोहोरो रोल छ। ओ भनी मण्डलमा एउटा फादर शर्मा भन्ने दार्जिलिङतिरको बाहुन छ, त्यो छ कि छैन खोइ कुनै, फादर शर्मा बाहुन हो। एउटा तिमिल सेना बाहुन छ, नाम के हो, दौरा सुरुवाल लगाएर चाहिँ नि बिहान बिहान बाइबल बाँच्छ, त्यो तिमिल सेना हो। आदिवासी जनजाति बनेको मात्रै, बनाएको त बाहुनैले हो।
अब यो दोष लाएर मात्रै पन्छिने ठाउँ छ गुरु?
किनभने आदिवासी जनजातिमा आर्थिक विपन्नता छ, त्यो आर्थिक विपन्नताको कारणले पनि उनीहरू आफ्नो सनातन कुल धर्ममा अडिन चाहिँ सकेन। तर अब अहिले हाम्रो गाउँमा मेरै घर मुन्तिरको मेरो कान्छाबा नातो पर्ने बिरामी थिए, पछि चाहिँ नि क्रिस्चियन भएपछि सन्चो हुन्छ भनेर ऊ चाहिँ क्रिस्चियन भएछ। अनि ऊ चाहिँ नि आसामको लाउरे, त्यसपछि उसको श्रीमती श्रीमान भएपछि श्रीमती पनि अनि क्रिस्चियन भए, पेन्सन आउने भयो, वृद्ध भत्ता आउने भयो, उनीहरूको प्रतिशत बुझाउनु पर्दो रहेछ,
हो, 10%।
प्रतिशत बुझाउनु पर्दो रहेछ।
लाभांशको 10% अनिवार्य।
ल अब वृद्ध भत्ता बुझ्यो आमैले, पेन्सन लिएर आयो, पोखराबाट आयो, अनि भोलि बिहान चाहिँ पैसा लिन आउने भनेपछि म पैसा तिर्न सक्दिनँ, अब म तिमीहरूको पछि लाग्दिनँ भनेर त्यस्तो भनेको छ अरे भन्ने मैले सुने। तर अहिलेको दसैँमा थाहा पाउँछु हो कि होइन भनेर। किनभने पूजा गरेको मासु खायो भने त्यो फेरि फर्केछ,
ए
पूजा गरेको मासु खाएन भने त्यो चाहिँ त्यसैमा रहेछ। यसरी पनि कर बुझाएको लेबी, कम्युनिस्टको लेबी जस्तो क्रिस्चियनले पनि लेबी।
त्यहाँ बुझाउनु पर्दो रहेछ।
हिन्दूले चाहिँ बाहुनले लेबी बुझाएको छ त, कुनै संस्थाले लेबी बुझाएको छ?
छैन, पर्दैन। न मन्दिर गएर केही चढाउनु पर्छ उनलाई, गए पनि हुन्छ नगए पनि हुन्छ।
अब त्यस कारणले आर्थिक विपन्नताको कारण लिएर चाहिँ नि त्यसरी क्रिस्चियन भएको हो।
यो जति धेरै स्वतन्त्र।
र क्रिस्चियन भन्यो भने त बाहुनै हो।
झन्डै झन्डै 2 घन्टा बस्यौँ हामी।
हस् ल जय होस्।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्
हामी यो मात्रै बसाइ होइन, हामी फेरि फेरि हजुर फर्केर आउनुहोला।
हुन्छ हुन्छ
लामो बसाइ हुन्छ हाम्रो। हामी धेरै अन्य संस्कृतिहरू कसरी विकास भए र भोलि यो यस्तै अवस्था रहन्छ कि रहँदैन धेरै विषयमा बहस गर्नेछौँ। आइदिनु भयो, धन्यवाद।
हस् ल जय होस्।
जय होस्।
हस्।
आज हामीले नेपालको केही भौगोलिक अस्तित्व निर्माण, यहाँको सांस्कृतिक संरचना, इतिहास, सभ्यता र यसमाथि बेला बेलामा हुने गरेको प्रहारबारे अत्यन्तै आदरणीय विद्वान डाक्टर जगमान गुरुङका विचार सुन्यौँ। तपाईँलाई यस कार्यक्रमका कमीहरू के छन् भन्ने लागेको छ, यसबारे पनि हामी तपाईँहरूका अमूल्य सुझाव चाहन्छौँ। अर्को अङ्कमा नयाँ पाहुनाका साथ उपस्थित हुनेछौँ। भिडियो पुरै हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर हामी तपाईँहरूको सुझावको प्रतीक्षामा छौँ। हरेक ज्ञानवर्धक कार्यक्रममा पुग्नका लागि तपाईँहरूलाई प्रेरित गर्ने तपाईँहरूभित्र विराजमान सरस्वती मातालाई मेरो नमन र तपाईँहरूका गुरुहरूलाई पनि मेरो नमन। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
सम्यक संवाद।